यो ठाउँमा जे बनिरहेको छ अहिले श्रम अभियान र अरू बेला चाहिँ स्थानीयवासीहरूदेखि लिएर अरू पनि यहाँ लागिरहनुहुन्छ श्रम अभियानको क्रममा अथवा अरू दिन चाहिँ श्रमदानको दिन अरू थुप्रै मान्छे आए पनि यो दिनमा चाहिँ जस्तै आज चाहिँ अब खाली खाली जस्तो छ। ड्रेन यहाँसम्म पुर्याइएछ क्या अचम्म, यो बेस ढलाइ गरेर।
ठेक्का लगाएको भए त 6 महिना बित्थ्यो होला।
त्यो पनि को नि
त्यो पनि को नि अब गोजीमा हाल्दै ठिक हुन्थ्यो होला हजुर।
ठेकेदार कता हरायो।
मैले एउटा गीत सुनेको थिएँ हजुर।
हजुर हजुर,
अब कलम चलाउन जान्नेले कलम लिएर निक्ल, औजार चलाउन जान्नेले औजार लिएर निक्ल, बाजा बजाउन जान्नेले बाजा लिएर निक्ल,
ओहो, बाजै बजाएर निक्ले गाउँ गाउँबाट
गाउन जानेहरूले कलाकारले गीतैबाट गीत पनि गायक भए।
गाइदेऊ। हजुर हजुर,
हेर्नुहोस् भनेदेखि यस्तै हो।
बिहानै एका बिहानै हाम्रो यहाँनिर काम गर्नेहरू जुटिसक्नु भएको छ। यो छेउछेउमा के यो चाहिँ सेटिङ गर्दै हुनुहुन्छ र यो सेटिङले एक प्रकारले यो सेटिङको काम र मासतिरको सेटिङ गरेको चाहिँ भत्काइँदै खोलिँदैछ अहिले। धमाधम चाहिँ यो सेटिङ खोलिँदैछ। यति छिटो हुँदो रहेछ क्या सेटिङ खोल्ने समय। अत्यन्त सुन्दर वाल
यस्तै राम्रो कहाँ हुन्थ्यो, हुँदैन त, हुँदैन।
है,
ठेकदारहरूले त उनीहरूलाई त फाइदा निकाल्नु छ, अलिअलि गर्छ ल।
कताबाट अलिअलि निकाल्ने होइन। कति दिन लाग्थ्यो होला यतिको बन्न चाहिँ यो?
यति बनाउनलाई एक महिना सक्दैन थियो।
एका बिहानै सेटिङ टोली यहाँ यसरी खटिरहेको छ। दर्शक महानुभाव नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर म छु सिसाको गोलो घर अगाडिको ठ्याक्कै यो देखिरहनु भएको छ। यो चाहिँ ड्रेन बन्दैछ र यो ड्रेन बन्दै गरेको ठाउँमा श्रमदानबाट निरन्तर काम भइरहेको छ। यो ठाउँमा आएको छु र यो ठाउँमा जे बनिरहेको छ अहिले श्रम अभियान र अरू बेला चाहिँ स्थानीयवासीहरूदेखि लिएर अरू पनि यहाँ लागिरहनुहुन्छ श्रम अभियानको क्रममा अथवा अरू दिन चाहिँ श्रमदानको दिन अरू थुप्रै मान्छे आए पनि यो दिनमा चाहिँ जस्तै आज चाहिँ अब खाली खाली जस्तो छ। ड्रेन यहाँसम्म पुर्याइएछ क्या अचम्म, यो बेस ढलाइ गरेर। र श्रमदानबाट यति छिटो काम यसरी हुन्छ भन्ने त अचम्म लाग्दो काम भइरहेको छ। म तपाईँलाई यो दृश्य देखाइरहेको छु जुन चाहिँ अचम्म लाग्दो छ है। यतिखेर चाहिँ यो तारासुब्बा पार्कको यो गेट ठ्याक्कै मासतिरपट्टि यहाँ पिच भएको छ, यहाँ देखिरहनुहोस् यो पिच र त्यो पिचको मासतिरपट्टिबाट चाहिँ यो यतातिर कटाइन्छ र यसरी चाहिँ अत्यन्त तीव्र गतिमा नै चाहिँ यो काम भयो होइन। मलाई चाहिँ गजब लाग्यो र अब तपाईँलाई कस्तो लाग्यो भन्ने कुरा आफ्नो ठाउँमा छ र म यता लिएर जान्छु यहाँहरूलाई। यो ड्रेन को बेस ढलाई पिसिसी ढलाई सकिएको छ। अब चाहिँ दायाँ बायाँ सेटिङ गरेर चाहिँ तपाईँको के हुँदैछ भन्दा त्यो सेटिङ चाहिँ अब श्रमदानबाट विशेष गरेर चाहिँ वाल ढलाई हुने रहेछ भन्ने लागेको छ। र यहाँ अहिले काम गर्ने हाम्रो बलबहादुरको टिमहरू मैले अघि नै आइसकेको देखेको छु र मिक्सर चाहिँ एउटा मात्रै भयो र अत्यन्त रमाइलो गरी काम हुन्छ तर यति छिटो काम हुन्छ भन्ने कल्पना पनि मैले गरेको थिइनँ है। र अहिले यहाँ देखिरहनु भएको छ यो चाहिँ यतातिर तारासुब्बा पार्क, मासतिर सिसाको गोलो घर होइन। यो गोलो घरलाई प्रोटेक्सन गर्नका लागि पछाडिपट्टि जुन तरिकाले काम खोलामा ग्याबेन जाली उठाइयो र अहिले चाहिँ यस्तो भइरहेको छ। हजुर दाजु नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो मानबहादुर पाँचकटी।
यहीँ घर है।
हजुर, ऊ त्यो घर हो, ऊ त्यो पारमा।
अचम्मै गरी काम भयो नि यहाँ।
राम्रै भयो हजुर।
कति आज 3-4 दिन भयो होला होइन?
अहिलेको आज 4 दिनमा यति काम आयो।
ठेका लगाएको भए
ठेक्का लगाएको भए त 6 महिना बित्थ्यो होला।
त्यो पनि को नि
त्यो पनि को नि अब गोजीमा हाल्दै ठिक हुन्थ्यो होला हजुर।
ठेकेदार कता हरायो।
उनीहरूलाई
तपाईँहरू पनि श्रमदान गर्दै गरेको देखेको थिएँ मैले।
गर्दैछौँ हजुर। अब आएसम्म र गरेसम्म आफ्नो गाउँ आफै बनाऊँ भन्ने एउटा अभियान हो नि हजुर।
हजुर पनि हो नि त होइन।
तर पहिला त यस्तो चाहिँ कम्युनिस्टले भन्थे, हर्क साम्पाङ पो कम्युनिस्ट हुन् कि के हो, आफ्नो गाउँ आफै बनाउँ भन्छन् होइन?
होइन। अब मैले एउटा गीत सुनेको थिएँ हजुर।
हजुर हजुर।
अब कलम चलाउन जान्नेले कलम लिएर निक्ल, औजार चलाउन जान्नेले औजार लिएर निक्ल, बाजा बजाउन जान्नेले बाजा लिएर निक्ल,
ओहो, बाजै बजाएर निक्ल गाउँ गाउँबाट
गाउन जान्नेहरूले कलाकारले गीतैबाट गीत पनि गायक भए।
गाइदेऊ। हजुर हजुर।
हेर्नुहोस् भनेदेखि यस्तै हो हजुर। अब के गर्नु, राम्रै लाग्छ हजुर, जे होस्।
कस्तो लाग्छ तपाईँलाई चाहिँ अहिलेको यो तपाईँको हिजो यो ड्रेन नहुँदाखेरि टोटल खोला बाटोमै बग्थेछ है?
खोला त पहिला हजुर यो माथि भित्ताबाट बग्थ्यो,
बग्थ्यो, तर होइन यो नाला चाहिँ अहिले पछि घर बन्यो,
यो बाटैबाट बग्थ्यो। अहिले अब घर अगाडिबाट यसरी बगेर जाँदा हुँदी हामीलाई नि एउटा राम्रै लाग्छ हजुर, आफ्नो घर अगाडि बन्दा हुँदी होइन।
राम्रो बन्यो है। कति मान्छे आउनुहुन्छ हेर्नुहोस् त श्रमदान गर्न, आमामामा,
यहाँ श्रमदान गर्नु धेरैजना आउनुहुन्छ, धेरैजना नै आउनुहुन्छ। अब
र नाच्नुहुन्छ गाउनुहुन्छ, श्रमदानले काम हुँदो रहेछ नि।
हजुर मजाले हुँदो रहेछ। अब जस्तो भनौँ एकपल्ट तपाईँको माओवादीले रातारात घर बनाउँछ भन्थे नि, हो कि होइन लु भन्नुहोस्।
हजुर हजुर। हो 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 हो।
तर हर्क साम्पाङजी चाहिँ माओवादी होइन, उहाँ चाहिँ कस्तो भनेदेखि स्वतन्त्र पार्टी हो।
तर काम
हामी पनि एउटा स्वतन्त्र हौँ हजुर।
तपाईँ पनि? ओहो,
किन स्वतन्त्रमा यसरी नै बरु हौसला गर्दै आफ्नो गाउँलाई बनाउनु, कुनै ठाउँमा श्रमदान गरेर ठाउँ बनाउनु हाम्रो नेपालमा एकदम राम्रो हो नि हजुर, होइन।
हजुर हजुर हजुर।
अब भन्नुपर्दा हेर्नुहोस्, म इन्डिया पनि 2-4 वर्ष बसेँ, 5-6 वर्ष बसेँ, आसामतिर पनि बसेँ हजुर।
ए आसामतिर? हजुर
म ट्याङ्ग्राई चाराली, तिनसुकिया, नरकुटिया, नामरूप त्यता उँधी म बसेँ, धेरै ठाउँमा घुमेँ पनि त्यहाँ।
हजुर।
तर यस्तो घर मैले देखेको थिइनँ काहीँ पनि हजुर, यो देखेको थिइनँ काहीँ पनि।
यो गोलो घर है तपाईँको नौलो बस्तीमा नौलै चिज बन्यो नि।
नौलै चिज बन्यो हजुर।
हेर्नु त मान्छे अहिले त यो ठाउँलाई त तपाईँको त गोलो घर भनेर चिन्छन् होइन?
हजुर गोलो सिसा घर भनेर चिन्छन् हजुर।
कस्तो लाग्यो, खुसी लागिरहेछ?
एकदम खुसी लागिरहेछ है।
यो हेर्न मान्छे कति आउँछन् होइन, बनि नसकी आउन थालिसके।
अब हो नि बनि नसकिकन अब उद्घाटनै नभइकन होइन, अब आएर धेरै नै मान्छे आउँदैछन्।
हजुर,
अब एउटा सानोतिनो दोकान खोल्नु हो भने दोकान पनि राम्रै चल्ती हुन्थ्यो हजुर।
चल्छ, तपाईँको गाउँमा मान्छेको चहल पहल बढ्छ।
हजुर हो नि हजुर।
दाजु एउटा तपाईँले साँच्चै मन छुने कुरा गर्नु, गाउँ गाउँबाट उठ, औजार हुनेले औजार लिएर उठ, कलम हुनेले कलम लिएर उठ, बाजा बजाउन जाने बाजा बजाएर उठ भने
गीत गाउन जान्नेले स्वर लिएर निक्ला भनेर पनि भन्थे हजुर, हो कि होइन लु भन्नुहोस्।
गीत स्वर लिएर उठ। वा हजुर हजुर होइन, अहिले त त्यसरी पो निस्किए त यहाँ धरानमा।
अनि अहिले त अब कस्तो भनेदेखि अब भनौँ एउटा श्रमदान भनेपछि हामीले मात्रै नभएर कुनै विदेश देश विदेश बस्ने दाजुभाइहरूले पनि आमा बुवाहरूले पनि सहयोग गर्नुभएको छ।
तपाईँले योभन्दा अगाडि मेयरको यो श्रम अभियान नजिकबाट देख्नु भएको थिएन,
कुनै दिन पनि देखेको थिएन हजुर।
तपाईँकै घर अगाडि देखेर छक्कै पर्नुभयो। अब चाहिँ निस्किने तपाईँ पनि है है।
छक्कै पर्यो। अब स्वतन्त्रमा आउने हजुर हो।
हेर्नु त यत्रो विकास हुँदो रहेछ त।
किनकि एउटा कुरा कस्तो भनेदेखि हजुर हेर्नुहोस्, स्वतन्त्र भनेको कस्तो भनेदेखि कसैको थिचोमिचो नहोस्, झै झगडा नहोस्, पार्टी हामीले नगरौँ।
पार्टीको दगाड छैन। ओहो,
पार्टीमा किन हामी हिँड्ने, हामी बरु यी श्रमदानमा हिँड्ने।
झगडा गर्ने।
त्यो पार्टीमा झन्डा लिएर हिँडेर केही पनि जितिएन, हो कि होइन लु भन्नु।
हो,
बरु यी श्रमदानमा हिँड्यो भनेदेखि श्रमदानबाट चाहिँ हामीलाई पनि केही हुन्छ, नेपाल पनि केही बन्छ।
कति राम्रो विचार क्या तपाईँको है।
हेर्नुहोस्
आज बिहानै तपाईँसँग जम्का भेट भयो, साह्रै राम्रो विचार राखिदिनु भयो।
हजुर। अब अहिले भन्नुपर्दा हुँदी अब मेरो घरमा अब अस्ति पनि आउनुभयो दुईजना हजुरहरू आउनुभयो र मेरो इन्टरभ्यू सबै लिएर मेरो बाजा गाजा सबै अगाडि राखेर उहाँहरूले लानुभयो, एउटा भिडियो पनि बनाउनु भएछ हजुर।
हजुर हजुर हजुर। अब म पनि फेरि गर्छु। अनि अर्को कुरा चाहिँ नि, जस्तै यो ठाउँ सुकुम्बासी बस्ती भनेर हेपिएको ठाउँ, चुनावको बेला चाहिँ राम्रो बनाइदिन्छु भन्छन् अनि हराउँछन्।
हेपेको हजुर। अब भन्नुपर्दा धेरैजना नेताहरू कोही लाइट बोकेर कोही हथौडी बोकेर पनि आए घर घर, तर हाम्रो हर्क साम्पाङ आउनु भएन।
ए किन त्यसो गरेको? कहिले आउनु भएन?
घर घर डुलेको देखिनँ। बरु उहाँ हामी पहिला उहाँसँग हिँडेका खानेपानीको लागि चाहिँ।
ए तपाईँ पनि हिँड्नुभयो
हजुर, मेरो बुढी हिँड्नु, म हिँडेँ, नगरपालिका चाहिँ घेरेको हो।
है? तपाईँ पनि क्रान्तिकारी नै हुनुहुँदो रहेछ नि त, हर्का साम्पाङ जस्तै
अनि अब के त हजुर, अनि
है। अब जस यो नसोचेको काम हुँदैछ,
हुँदैछ हजुर, राम्रै हुँदैछ,
यो लाखौँको काम श्रमदानबाट सकिँदैछ।
श्रमदानबाट सकिँदैछ,
त्यो श्रमदानमा आउने त्यत्रो भिड मान्छेहरू देख्नुहुन्छ नि, कस्तो लाग्छ तपाईँलाई?
राम्रै लाग्छ। अब किनभनेदेखि एउटा मान्छे धेरैजना अब मरेपछि त सकिगयो, कोहीसँग भेट हुँदैन, केही देख्न पनि पाइँदैन होइन।
हजुर हजुर
यसरी नै अब कहाँ कहाँको मान्छेहरू भेट हुन पाइयो होइन, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग भनेदेखि यो धेरै राम्रो कुरा हो नि हजुर, श्रमदान भनेको।
है।
किनभने धेरै ठाउँबाट आउनुहुन्छ, अब कोही चतराबाट आउनुहुन्छ, कोही दमकबाट, कोही उर्लाबारीबाट है आउनु हुँदो रहेछ।
श्रमदान गर्न आउनुले पनि आउनु हुँदो रहेछ। अनि अब धरानको ननिस्किनु भने
अनि अब हामी धरानको त निक्लिनु पर्यो होइन र, किनकि जे भए पनि हाम्रो अहिले भन्नुपर्दा हाम्रो हर्क साम्पाङजीले जे होस् जनतालाई खुसी नै बनाउनु भएको छ।
हो हो।
हजुर ल।
हस्, धन्यवाद। दर्शक महानुभाव, स्थानीय एकजना व्यक्तिसँग मैले कुराकानी गरेँ। उहाँको यो भनाइले मलाई निकै गजब लाग्यो, किनभने हो नि अर्काको बाटो हेर्ने, दलबलको कुरा गर्ने अनि विकास निर्माणका कुरा गर्दा पनि चाहिँ तपाईँको के हो भन्दा सरकारले गरिदिन्छ, राज्यले गरिदिन्छ भन्ने खालका कुराहरू हामीमा रह्यो र यसले गर्दाखेरि पनि चाहिँ हामी धेरै पछि पऱ्यौँ भन्ने उहाँको यो भनाइ साँच्चै मर्मस्पर्शी रहेको छ। र अब बिहानै एका बिहानै हाम्रो यहाँनिर काम गर्नेहरू जुटिसक्नु भएको छ। यो छेउछेउमा के यो चाहिँ सेटिङ गर्दै हुनुहुन्छ र यो सेटिङले एक प्रकारले यो सेटिङको काम र मासतिरको सेटिङ गरेको चाहिँ भत्काइँदै खोलिँदैछ अहिले। भत्काइन्छ भन्दा पनि त्यहाँको सेटिङ खोलेर अहिले यतातिर ल्याइँदैछ। हाम्रो चन्द्र सर बिहानैदेखि आइरहनु भएको रहेछ र एउटा साँच्चै गजबको मुभमेन्ट छ यो ठाउँमा, यहाँले देखिरहनु भएको छ है। हिजो यहाँसम्म आइसकेको रहेछ मासतिरको निकै। नमस्कार। त्यहाँदेखि त चन्द्र सर नमस्कार। हजुर नमस्कार। होइन हो के हो यो बिहान बिहान यति छिटो?
बिहान बिहान त ठिकै छ कि दाजु, यसलाई चाहिँ के को रिस उठ्यो बिहान बिहानै क्या?
पानी पर्नु पर्ने हो
अँ बरु
है।
यसलाई चाहिँ किन रिस उठ्यो हेर त पोलेर।
हिजो सेटिङ गरेको चाहिँ खोल्दै है यता लाउनु थाल्नु भएछ नि।
हिजो गऱ्यौँ, आज यो लामो छ दाजु, छुट्टै छुट्टै छ कि यो खाले चाहिँ खोज्नु त, यो खाले चाहिँ खोज्नु। बाहिर एकजना बाहिरै चाहियो, तपाईँ बाहिरबाट
हाम्रो प्रेम सरको टिम बिहान एका बिहानै आइपुग्नुहुन्छ। उहाँ कति व्यस्त हुनुहुन्छ भन्ने कुरा त मेरो अस्तिको भिडियो हेरेर थाहा पाइहाल्नुभयो र पनि उहाँको व्यस्तताको प्रवाह नगरिकन यसरी काम गर्नुहुन्छ धरान बनाउने अभियानमा। र एकजना स्थानीयले अत्यन्त धेरै राम्रो कुरा गर्नुभयो। बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ्नुपर्छ अरे, हातमा औजार हुनेहरू औजार लिएर उठ्नुपर्छ र आवाज हुनेहरू आवाज लिएर उठ्नुपर्ने। र अर्को कुरा भनेको हामी गाउँ गाउँबाट उठेन भने र यसरी जुटेन भने विकास सम्भव छैन भन्ने उहाँको भनाइ सँगै प्रेम सरको यो अत्यन्त निरन्तरको लगनशीलताले यसरी काम गरिरहनु भएको छ। यो दृश्य म तपाईँलाई देखाइरहेको छु। यो हो ठ्याक्कै तपाईँको चाहिँ यतातिर जान्छु म। यहाँ अहिले धमाधम चाहिँ यो सेटिङ खोलिँदैछ। यति छिटो हुँदो रहेछ क्या सेटिङ खोल्ने समय। अत्यन्त सुन्दर वाल। ल हेर्नुहोस् त, उहाँहरूको यो सेटिङ खोलिँदैछ तपाईँको यहाँ।
यता लिएर जाँदैछु। ओहो, यति राम्रो भनेछ यता चाहिँ। दाजु नमस्कार,
नमस्कार,
दाजुको नाम भनिदिनुहोस् न दाजु।
नगेन्द्र राई।
कहाँ घर चाहिँ? यही तपाईँको घर अगाडि त ड्रेन बन्यो, त्यो पनि श्रमदानबाट।
यहीँ हो। हजुर, राम्रो लाग्यो नि
कस्तो लागिरहेछ दाजु? यस्तो दामी बन्दो रहेछ नि यो श्रमदानबाट, त्यो पनि।
एकदम। श्रमदानबाट
यदि बजेट लगाएर गरेको भए अथवा ठेक्का लगाएको भए
यस्तै राम्रो कहाँ हुन्थ्यो, हुँदैन हुँदैन।
है,
ठेकदारहरूले त उनीहरूलाई त फाइदा निकाल्नु छ, अलिअलि गर्छ ल।
कताबाट अलिअलि निकाल्ने होइन। कति दिन लाग्थ्यो होला यतिको बन्नु चाहिँ? यो
यति बनाउनलाई एक महिना सक्दैन थियो,
एक महिनामा सक्दैन थियो, बगाएर सकिसक्थ्यो है।
सक्दैन।
दाजु यहाँ श्रमदान गर्नेहरूको ठुलो भिड हुन्छ, कस्तो लाग्छ हेर्दाखेरि?
एकदम रमाइलो लाग्छ,
श्रमदानबाट काम हुँदो रहेछ दाजु?
हुन्छ नि एकदम।
नसोचेको काम।
फटाफट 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 काम भइरहेछ, सोच्दै नसोचेको कामहरू बनिरहेछ अहिले।
तपाईँ मेयर साहब पनि आफै खट्नुहुन्छ?
आफै गर्नु सँगसँगै।
योभन्दा अगाडिका मेयरहरू कस्तो हुनुहुन्थ्यो?
अगाडिको मेयरहरूलाई त भेट्नै मुस्किल परिन्थ्यो खै।
चिटिचट्ट परेर हिँड्ने। आज यो मेयरले गर्दा यो ठाउँ यस्तो भयो।
एक ठाउँमा यसो भए मेयर त अब
नत्र दाजु यो ड्रेन नहुँदाखेरि यहाँ कस्तो समस्या थियो? खोलै बग्थ्यो है बाटोबाट, बाटोबाट खोला बग्ने,
एकदम खोलै बग्थ्यो नि। पानी ठुलो आयो भने त अब कता थुन्नुपर्ने हो, कहाँ के गर्नुपर्ने हो भन्ने कुराहरू आइरहन्थ्यो।
त्यस्तो नहुने है। अनि उतातिर पनि अब ग्याबिन जाली लगाउनु भएको छ यसपटक त होइन, बलियो भएको छ।
ल बलियो
अनि अर्को सोध्छु ल दाजु, यो तपाईँको अगाडिको यो गोलो शिसाको घर अचम्म बन्यो नि नौलो भयो।
खोलै अचम्मै अचम्मै यो बनिन्छ भने हामीलाई 10 मिनट एक पनि थिएन, फोहोर फाल्ने ठाउँ।
यो ठाउँमा के थियो पहिला? फोहोर फाल्ने ठाउँ थियो, एउटा सानो चौरी थियो। आज यस्तो राम्रो बन्यो, मान्छेहरू घुम्न आउनुहुन्छ।
एकदम घुम्न कहाँ कहाँदेखि आउनुहुन्छ अब घुम्नलाई,
यो चट्ट बाटो पनि बन्यो, ड्रेन पनि बन्यो र यो भनेपछि कस्तो होला है यो ठाउँ
एकदम रमाइलो भइरहेछ अहिले। कहाँ कहाँदेखि पर्यटकहरू आइरहेछन् घुम्नलाई।
है? हजुर
अब यहाँ श्रमको लागि पनि काम हुन्छ, दोकानहरू चल्छ
हजुर, तारा सुब्बा पार्क भन्दा पनि फेमस चाहिँ गोलो घर भयो नि।
धेरै। गोलो घर भयो,
भानुचोकमा गएर टेम्पूवालाले सधैँ नै गोलो घर भन्छ होइन,
गोलो घर, गोलो घर भनेपछि जहीँबाट पनि लेखिरहेको छ।
त्यस्तो
अहिले यो गोलो घरले गर्दा त्यो पार्क पनि निकै चलेछ।
चल्न थाल्यो होइन। नत्र दाइ त्यो बनेपछि कतिको मान्छे आउँथे तारा सुब्बा पार्क?
त्यति थिएन, त्यति थिएन।
अहिले त्यहाँ पनि चहल पहल राम्रो छ
अहिले त एकदम
है। भनेपछि जे होस् मेयर साहबले राम्रै काम गर्नुभएछ तपाईँहरूको।
एकदम एकदम राम्रो काम गर्नुभएको छ। यहाँभन्दा अरू मेयरहरूले के काम गरेको छ, केही पनि गरेको छैन।
गफ गर्ने, चुनावको बेला भोट माग्ने,
गाउँ गर्ने, उ गर्ने, भोट माग्ने, त्यति मात्रै हो।
अरू के हुन्छ र होइन। आज दाजु तपाईँको घर अगाडि बसेर बिहानदेखि हेर्दै हुनुहुन्छ होइन, यो वास्तवमै भन्दा यो ड्रेन बनेपछि अब कति सहज होला?
हजुर, अब धेरै सहज हुन्छ नि।
तपाईँको जग्गा माथि उठ्यो।
बाटोमा पानी बगेन, ड्रेनबाट जान्छ पानी, नभए बाटोमा अब हिलो हुन्थ्यो।
अहो, स्थानीयवासीहरू चाहिँ के भन्नुहुन्छ, खुसी हुनुहुन्छ है?
सबै खुसी छु, सबै खुसी छु।
तर यहाँ अलिकति माथि पनि बनाइदिनु पर्यो भन्ने माग छ ड्रेन चाहिँ।
बनाउनु पर्छ त्यहाँनिर ड्रेन अलिक बनाएन भने त फेरि पानी उता जान्छ।
तर त्यहाँ बाटो पनि छैन रहेछ नि त, सानो रहेछ नि त होइन।
होइन, सानो
हस् दाजु, धन्यवाद दाजु।
हुन्छ।
यस्तो यस्तो यति राम्रो मान्छे रहेछ, मास्क लगाएर है।
बहुत ह्यान्डसम है नामे।
विजयपुरको पाइपलाइन चाहिँ के हुँदैछ बोल्नु पुर्यो?
अह छैन, त्यो हाउस कनेक्सनको चाहिँ पाइपलाइन बिछायो हिजो, अझ त्यहाँ 100 मिटर जस्तो पुगेको छैन।
अह,
त्यो चाहिँ अब भोलि झार्नु हुने र भोलि जानुपर्छ। भोलि चाहिँ पुरपार पनि हुन्छ होला सकभर। अस्ति
अनि यहाँ श्रमदानको दिन माथि हुन्छ र?
त्यही आज त्यसरी मिलाउनु भएको रहेछ उहाँ मामासँग हाम्रो गग्ने दाइले।
अँ,
त्यो आज यहाँ चाहिँ अब इमर्जेन्सी परेको हुनाले यहाँ सघाउनु आएको हामी।
यहाँ चाहिँ अब भोलि सकिन्छ?
खोइ अब गाह्रै छ, सकिन्छ अब।
जस्तै आज सेटिङ तलै निकाल्यो भने त
सेटिङको हाम्रो यो फाउन्डेसन यो यिनीहरू खै अब दाइसँग तलतिर छ घरतिर छ भने चाहिँ अब लगाइसक्यो होला।
लिनु पुग्दैन होला,
ल अब यतिले त पुग्दैन।
नत्र त सकिन्छ पो के हो सेटिङ आज?
ल त सकिन्छ। अब यो सेटिङ त लाउनु तलसम्म त अस्ति पनि लगाइसकेको छ कि साइडको त बिचमा त छिटो मेरो सर्छ, तलदेखि डबल चाहिँ अलिक गाह्रै ढिलो ढिलै हुन्छ।
अह,
तर अब
अनि यो अहिले चाहिँ यो सेटिङ गर्ने कतिजना टिम हो?
अल्छी है, हामी कतिजना भयो खै अब हाम्रो माकुम दाइको टिम र मेरो टिम छौँ, अनि अब हाम्रो प्रेम दाइको टिम
तिनवटा समूहको टिम होइन भनेपछि सक्ने कोसिस हो
सक्ने कोसिसै गर्दैछौँ। अब हेरौँ, तेरो बिहान बिहान आइ
है। बिहानै आएको
बिहान
ल, रमाइलो गर्दै बिहानको यो हाम्रो बलबहादुरको टिम यसरी काम गर्दै गरेको अवस्था।
आमामा
बलबहादुरले त जुरुकै हातैले उठाउँछु भन्छ है क्या है।
यो ढुङ्गा भए चाहिँ निक्लिन्थ्यो रहेछ।
ल,
इधर दे देऊ।
एका बिहानै सेटिङ टोली यहाँ यसरी खटिरहेको छ दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। र तिनवटा टोली रहेछ हाम्रो प्रेम सर अनि मकुम सर अनि बलबहादुरको टिम हुनुहुन्छ। प्रेम सर नमस्कार, के छ अब आज सेटिङ सकिने गरी हो?
नमस्कार सर। आज अब सकिन्छ भन्नु त सकिँदैन, अब जति सक्दो गर्नुपर्छ। अब
आज सकियो भने त भोलि झन्डै सकिन्थ्यो पनि होला है। अब अझै दुई श्रमदान लाग्छ जस्तो छ।
100 मिटर लगभग 2 श्रमदान लाग्छ, किनभने
मिक्सर पनि एउटा छ, ठाउँ भूगोल पनि त्यस्तो खुल्ला छैन होइन।
अब मिक्सर एउटा चलिरहेछ, प्लस अब अलिक मोटो छ कि, मोटो भएकोले गर्दा टाइम
हजुर, यो 100 कति मिटर भन्नुभयो?
158,
158 मिटर भने लगभग आधी आयो कि हो।
158मा 11 88 भनेको 20 फुट आधी आएको छैन।
अब
अस्ति 40 सक्यो, 40 र 25ले 65, 65-70 मिटर मात्रै आउँदैछ अहिलेसम्म। त्यहाँसम्म अझै बाँकी धेरै नै छ नि काम, लगभग 90 190 मिटर लगभग हाराहारी छ।
तपाईँको चाहिँ यो अलि सेटिङ सक्यो भने चाहिँ सकिन सक्छ
सेटिङ सक्यो भने सकिन सक्छ
वाल ढलाइ?
वाल ढलाइ, तर त्यही अनुसार अब श्रमदाताहरू पनि आइदिनु पऱ्यो होइन।
श्रमदाताको सङ्ख्या पनि त्यो छ नि त। हजुर,
एकै दिनमा सक्ने मिसन चाहिँ राखेको छौँ, अब अवस्था कस्तो हुन्छ।
भनेपछि तपाईँहरू हाम्रो बलबहादुरको टिम, तपाईँको टिम र मकुम सरको टिम हुनुहुँदो रहेछ होइन?
हजुर हजुर,
तिन ग्रुप कतिजना जम्मा परिचालित हुनुहुन्छ अहिले?
15जना हुन्छौँ होला।
10-15 जना भनेपछि गाह्रो चाहिँ गाह्रो छ है तल।
गाह्रो गाह्रो मान्नु भएन,
अर्को कुरा सेटिङ सक्यो भने पनि तपाईँको चाहिँ के छ भने प्रेम सर, यो सेटिङको यो काठपातले चाहिँ नभ्याउला जस्तो छ होइन?
ढलाई काठपातले अलिक भ्याउँदैन नि होला, लामो छ नि त। एकैचोटि फेरि अब अहिले नयाँ काठ फेरि ड्याङ्गै थप्नु पनि फेरि अब खर्चै मात्रै बढ्छ। अनि फेरि एकै दिनमा लगभग 40-50 मिटरसम्म चाहिँ हान्नुपर्छ, एक दिनमा गर्नुपर्छ। त्योभन्दा धेरै गऱ्यो भने त श्रमदाताहरू नि गलेर बिहानदेखिको त गाह्रै हुन्छ।
तर प्रेम सर, धरानवासीहरू अब श्रमदान नगरी नसक्ने र श्रमदानमा नहार्ने रहेछन्।
हजुर त्यो चाहिँ हो एकदम
दैनिक भन्दा पनि हाम्रो प्रेम सर जस्तै सबै निस्किने रहेछन् नि त होइन र?
नि भन्नु हुँदाखेरि निस्किनुहुन्छ।
है,
अब कोहीले भ्याउनुहुन्छ कोहीले भ्याउनुहुन्न, पालो गरी गरी अब धेरैजना छौँ, धेरैजनामा 100, 150, 200जना त भइ नै हाल्यो नि।
हस्, thank you. दर्शक महानुभाव, यसरी अहिले बिहानदेखि चाहिँ यसरी सेटिङ गर्ने टिम खटिरहेको दृश्य मैले यहाँलाई देखाएँ।
नत्र भने तपाईँ त यता आएर।
र एक प्रकारले साँच्चै भन्नुपर्दा धरान यतिखेर उठेको छ, धरान जागेको छ भन्दा फरक नपर्ला। यति तीव्र गतिमा काम हुन्छ, यति चाँडै काम हुन्छ होइन। र यो श्रम अभियान र श्रमदानबाट विकास निर्माणका कामहरूले द्रुत गति लिइरहेका छन् यतिखेर धरानमा। र यो उदाहरण हो, यहाँलाई प्रत्यक्ष देखाइरहेको छु, देखि पनि रहनु भएको छ। सयौँ सयौँ श्रमदाताहरू जुट्नुहुन्छ, हजारौँ श्रमदाताहरू जुट्नुहुन्छ र उठ्नुहुन्छ। र के भएछ त्यहाँ चाहिँ?
यहाँ अलिकति माटो झरेछ।
ओहो, ल तपाईँको घर चाहिँ यो
हजुर।
अत्यन्त राम्रो सान्दर्भिक कुरा गर्नुभएको थियो। नौलो बस्ती वासीहरू पनि अत्यन्त खुसी हुनुहुन्छ। र यो छेउमा रहेको तारा सुब्बा पार्क पनि पछिल्लो समय गोलो शिसाको घर निर्माण भएपछि निकै चल्न थालेको छ। धेरै मान्छेहरू यहाँ आउनेहरू पनि यता हिँड्न थालेका छन् भन्ने कुरा आएको छ। यिनै विषय र प्रसङ्ग राखेर महानुभाव आज कस्तो लाग्यो आजको भिडियो भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।